नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालीहरूको अत्यन्तै आस्था वैदिक सनातन धर्म, वैदिक सनातन धर्मका 33 कोटी देवी देवता भनेपछि हामी अर्कै ढङ्गले सम्मान गर्छौँ र हाम्रो सम्मान अगाध छ। तर हाम्रा देवी देवता, हाम्रो धर्म संस्कृति, वैदिक सनातन धर्ममाथि कसैले धावा बोल्यो भने त्यो हामीलाई असह्य हुन्छ। मुलुककै प्रधानमन्त्रीले पटक पटक वैदिक सनातन धर्म, हिन्दू धर्ममाथि धावा बोलिराख्नु भएको छ। कहिले ठोरीको विषयमा बोलिदिनुहुन्छ, कहिले शिवजी चाम्लिङ भनेर विवादमा आउनुहुन्छ, कहिले हिन्दू धर्मै होइन, यो धर्मै छैन भनेर बोलिदिनुहुन्छ। आखिर प्रधानमन्त्री केपी शर्मा ओली धेरै जान्ने भएर यो बोलिरहनु भएको छ कि नजान्ने भएर बोलिरहनु भएको छ? यो एउटा गम्भीर विषय छ। प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति यदि कट्टर धर्म अँगाल्ने देशहरूमा हुन्थ्यो भने ती देशहरूले के गर्थे होला आज? यो एउटा यक्ष प्रश्नको रूपमा उभिएको छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत प्रधानमन्त्री केपी शर्मा ओलीले खोटाङ हलेसीमा शिवजी चाम्लिङ भनिने कोही व्यक्ति गुफामा खेलेकै हिसाबले यो ठाउँमा हलेसी मन्दिर बन्यो अथवा शिव चाम्लिङ चाहिँ योसँग जोडिन्छन् भनेर बोलेको अभिव्यक्ति कतिको ओजपूर्ण छ, त्यसमा केन्द्रित भएर संवाद गर्नेछौँ। सँगै आज राजा ज्ञानेन्द्रको संवाद सचिवालयमा श्रीपाद महाराजधिराज लेखेकै कारण संवाद सचिव फणिराज पाठकलाई चाहिँ प्रहरीले सोधपुछका लागि हो अथवा के का लागि हो समाएको छ। पूर्व राजा लेख्नुपर्नेमा किन श्रीपाद महाराजधिराज लेखेको भन्ने प्रश्न छ भन्ने सुनेका छौँ। यो कतिको तार्किक र उपयुक्त कुरा हो। यिनै विषयमा केन्द्रित भएर आज हामी वैदिक सनातन धर्मको रक्षाका लागि, यसको सम्वर्धन र प्रवर्धनका लागि निरन्तर लागिराख्नुभएका एकजना धार्मिक व्यक्तित्व अभिषेक जोशीसँग संवादमा जुटेका छौँ। उहाँसँग हामीले पटक पटक यस्ता संवाद गरेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अलिकति लामै समय भयो सरसँग संवाद नगरेको र यस्ता विषय आउँदाखेरि म अक्सर यहाँलाई सम्झिने गर्छु। अरू राजनीतिक विषयमा सरको अलिक त्यति धेरै रुचि देख्दिनँ बोल्ने, धर्मसँग जोडिएको विषयमा यहाँको रुचि अभिरुचि र यसलाई पर्गेल्ने प्रयास पनि यहाँको पटक पटक भएको देख्छु। हाम्रो प्रधानमन्त्रीको अभिव्यक्ति अब त्यो धार्मिक कसरी भनौँ, राजनीतिक हो भने धार्मिक पनि जोडिया छ। अब राजनीतिक मात्रै भन्ने अवस्था पनि छैन, धार्मिक मात्रै भन्ने अवस्था पनि छैन। प्रधानमन्त्रीको अभिव्यक्ति राजनीतिक, धार्मिक अथवा अरू कुनै, मैले यहाँबाट सुरुवात गरेँ।
त्यो तपाईँले अघि भन्नुभयो नि, अरू कुनै देशमा भएको भए के हुन्थ्यो भनेर, मेरो पनि जिज्ञासा त्यहीँनिर हो। किनभने भर्खरै टर्कीमा एउटा आन्दोलन चलिरहेको छ। त्यहाँ भएछ के भने एउटा पत्रिकाले एउटा कार्टुन बनाएको रहेछ।
हजुर
पत्रिकाले चाहिँ के भन्छ भने त्यो कार्टुन चाहिँ इजरायल प्यालेस्टिन युद्धमाथि व्यङ्ग्य हो, प्यालेस्टिनका मुस्लिमहरूमाथि जुन अत्याचार भइरहेको छ त्यसको सङ्केत गर्नलाई बनाएको हो भन्छ। भएछ के भने त्यो कार्टुनमा जुन पात्र उनीहरूले राखे त्यो पात्रको नाम मोहम्मद लेखेछन्। स्टेटले, राज्यले र जनताले के बुझ्यो भने त्यो कार्टुनको मोहम्मद भनेको चाहिँ प्रोफेट मोहम्मद हो भन्ने बुझेछन् र प्रोफेट मोहम्मदको कार्टुन बनायो, आकृति दियो भनेर त्यहाँ विरोध भइरहेछ अहिले। र त्यो कार्टुन बनाउने व्यक्तिलाई र त्यो सञ्चार माध्यमको एकजना अर्को पत्रकारलाई समातेको छ त्यहाँको प्रहरीले। र त्यहाँको मन्त्रीले पनि के भनेको छ भने हाम्रो आस्थामाथि खेलबाड गर्ने कसैलाई पनि हामी छोड्दैनौँ भनेको छ। बुझ्दै जानुहोस् है।
हजुर
पत्रिकाले चाहिँ सफाइमा के भनेको छ भने विश्वभरिमा मोहम्मद नामका करोडौँ मान्छे छन्, हामीले चाहिँ मोहम्मद भनेर प्रोफेट मोहम्मद होइन, मोहम्मद भनेर प्यालेस्टिनमा अत्याचार सहिरहेको एउटा मुस्लिम पात्र देखाउन खोजेको हो भन्दैछ। तर स्टेटले र पब्लिकले, धर्मगुरुले त्यो कुरा स्वीकार्न तयार छैनन् है। अब नेपालको मामिला हेर्नुहोस्। नेपालको प्रधानमन्त्रीले नै के भन्दैछ भने शिव चाहिँ चाम्लिङ हुन सक्छन्, किनभने उहाँलाई त्यो लाग्यो। त्यो किन लाग्यो भने हलेसी महादेव वरपर चाम्लिङहरू बसेको छ। त शिवजी भनेको हलेसी महादेव त मात्रै होइन यो देशमा। यो देशमा पशुपतिनाथ पनि शिवजी हो। अब पशुपतिनाथ वरपर बसेका मान्छेको थर समातेर पशुपतिनाथ चाहिँ फलानु हुन सक्छ भन्न पाइन्छ? हामीले, हाम्रा पुराणले, हाम्रो शास्त्रले के भन्छ, शिवजीको मुख्य वासस्थान कैलाश हो भन्छ। कैलाश अहिले तिब्बतमा छ, त्यहाँ वरिपरि अब तिब्बतीहरू बस्छन्। अब शिवजी भनेको त तिब्बती पो हो कि भोटे पो हो कि भन्न मिल्छ कैलाश मानसरोवर देखाएर? तराईमा जलेश्वर महादेव छ, क्षीरेश्वर महादेव छ। त्यो जलेश्वर र क्षीरेश्वर देखाएर इत्यादि तराई क्षेत्रको महादेवको मन्दिर देखाएर महादेव त मधेसी पो हो कि भन्न मिल्छ?
त्यसै गरी इन्डियामा तपाईँको चाहिँ दुनियाँ शिवजीका चाहिँ ठुल्ठुला मन्दिरहरू छन्, ती मन्दिरहरू देखाएर शिवजी चाहिँ फलानु स्टेटको पो हो कि, शिवजी चाहिँ फलानु समुदाय पो हो कि भनेर त्यो प्रकारको टिप्पणी गर्न मिल्छै मिल्दैन, एउटा कुरा। अर्को कुरो, जुन सभामा उहाँले त्यो टिप्पणी गर्नुभयो नि, त्यो सभामा दाँत देखाएर खित्का छाडेर हाँस्नेहरू नै शिवलाई पुज्छन् के, फेरि भगवान मान्छन् के। सबभन्दा ठुलो विडम्बना यहाँनिर छ। मैले देउता मानिराखेको कुनै शक्तिलाई, तत्त्वलाई, व्यक्तिलाई, पदार्थलाई कसैले व्यङ्ग्य गरिराखेको छ, कसैले उसको साइज सानो बनाउन प्रयास गरिरहेछ, उसलाई होच्याउन खोजिरहेको छ, म चाहिँ खित्का छाडेर हाँसिरहेको छु। तर हो, तर फेरि म त्यसैलाई पुजिरहेको छु कि भगवान मानेर, जसको यहाँ जसमाथि व्यङ्ग्य भइरहेछ म त्यसलाई पुजिरहेको छु।
म भनेपछि म को हुँ त?
टर्कीको कन्डिसन र नेपालको प्रधानमन्त्रीको अभिव्यक्तिमा तपाईँ तुलना गर्नुहोस्। टर्कीमा पत्रिकाले प्रोफेट मोहम्मद होइन, यो चाहिँ मोहम्मद व्यक्ति मुस्लिम आस्थाको व्यक्तिलाई चित्रण गरे हो भन्दा भन्दै पनि पक्राउ पर्छ। र टर्कीको राज्य सरकारको मन्त्रीले नै के भन्छ भने हाम्रो आस्थामाथि कसैले मजाक गर्यो भने हामी छोड्दैनौँ भन्छ। हामी कहाँ त मजाक गरेको छोड्दैनौँ भने यहाँ प्रधानमन्त्री नै मजाक गर्छ र पब्लिक दाँत देखाएर हाँस्छ। भने आस्थालाई पनि हामीले के गर्यौँ, एकदम एकदम मैले त्यहीँ जोड्न खोजेको, हामीले आस्थालाई पनि के गर्यौँ त भन्दा मेरो नेताले मेरो आस्थाको जतिसुकै मजाक उडाए पनि हुन्छ क्या, उसले भोलि भगवान् रामको बारेमा जे बोल्दै पनि हुन्छ, किन भन्दा मेरो नेता हो नि त।
यो आस्थामाथि प्रहार हो प्रधानमन्त्रीको अभिव्यक्ति।
उसले भोलि तपाईँ चाहिँ श्री कृष्ण मान्नुहुन्छ, कृष्णको बारेमा जे बोल्दै नि हुन्छ, किन मेरो नेता हो नि। अर्को पार्टीको नेताले
भने नेता चाहिँ हाम्रो लागि भगवान्भन्दा ठुलो भयो,
ठुलो भयो, ठुलो भयो। यो देशमा तपाईँ राजनीतिक दललाई चुज गर्ने कि तपाईँ आफ्नो कुलदेवतालाई चुज गर्ने भनेर मत सर्वेक्षण गरिएको छैन, अथवा जन्म सङ्ग्रह गरिएको छैन, अथवा राजनीतिक दलहरूले नै तिमी तिम्रो देउतालाई चुज गर्छौ कि तिमी राजनीतिक दललाई चुज गर्छौ, दुईटा मध्ये एउटा मात्र चुज गर भनेर त्यो विषम परिस्थिति नेपालीको अगाडि खडा गरिदिएको छैन। जुन दिन यहाँ यो देशका नेताहरूले पार्टी र देउतामध्ये एउटा मात्र चुज गर्न पाउँछु है, दुइटै चुज गर्न पाउँदैनौ भनेर विषम परिस्थिति खडा गर्छ नि, त्यो दिन मलाई के लाग्छ भने आज देउताको नाममाथि व्यङ्ग्य गर्दा दाँत देखाउनेहरू जति सबै कुल देउता छोडेर नेताको पछाडि लाग्छन्, पार्टीतिर दौड्छन्, हामीलाई कुल देउता चाहिँदैन भन्छ। त्यतिसम्म हाम्रो मान्छेहरूको धार्मिक चेतना खस्किसकेको छ, तल झरिसकेको छ। त्यतिसम्म हामी राजनीतिक रूपले अन्धो बनिसकेका छौँ, राजनीतिक दलको मानसिक र वैचारिक गुलाम बनिसकेका छौँ कि मेरो धर्मको अपमान हुँदा पनि म हाँसिरहेको छु क्या, मेरो देउताको अपमान हुँदा पनि म हाँसिरहेको छु। यो देशमा तपाईँलाई सम्झना छ कुनै पनि नेताले इस्लाममाथि व्यङ्ग्य गरेको तपाईँलाई सम्झना छ? इस्लाम आस्थाको आलोचना गरेको तपाईँलाई सम्झना छ?
क्रिस्चियनमाथि गरे पनि सम्झना छ।
क्रिस्चियनमाथि आलोचना गरेको अथवा क्रिस्चियन आस्थामाथि यसरी बारम्बार प्रहार गरेको सम्झना छ? तर तपाईँले त्यस्ता भिडियो देख्न सक्नुहुन्छ जुन भिडियोजहरूमा नेपालका नेताहरू क्रिसमसको कार्यक्रममा गएर अथवा क्रिस्चियनको कार्यक्रममा गएर क्रिस्चियनिटीको बखान गरिरहेका छन्।
एकजनाले त जिसस क्राइस्टलाई त प्रचण्डसँगै तुलना गर्नुभयो नि।
सुदन किराँतीले जिजस क्रिस्ट र प्रचण्डमा समानता देख्ने, केपी ओली होलीमाइनको कार्यक्रममा चाहिँ सहभागी हुन जाने, माधव नेपाल चर्चभित्र गएर हामीले चाहिँ यो हिन्दुइजमको विरोध गर्नुपर्छ भन्ने क्रिस्चियनिटीको प्रशंसामा बोल्ने, ती सब देखेका हुन् नि। बाबुराम भट्टराई तल टाउको माथि खुट्टा गरेर फोटो खिच्ने योग गर्दैछु भनेर दिनरात हिन्दू धर्मलाई गाली गर्ने। त यो आँट र हौसला कसले दियो नेताहरूलाई भन्दा त्यही खित्का छाड्ने कार्यकर्ताले। त्यसको विपरीत यही नेताहरू फेरि बुद्ध धर्ममाथि किन व्यङ्ग्य गर्दैनन्, आलोचना गर्दैनन्, किन इसाईमाथि व्यङ्ग्य गर्दैनन्, आलोचना गर्दैनन्, किन इस्लाममाथि व्यङ्ग्य गर्दैनन्, आलोचना गर्दैनन् भने किनभने हिन्दूको तुलनामा बुद्धिस्टहरू आफ्नो आस्थाप्रति इमान्दार छन्, क्रिस्चियनहरू इमान्दार छन्, मुस्लिमहरू आफ्नो आस्थामाथि इमान्दार छन्। यिनीहरूलाई के थाहा छ भने हिन्दू धर्ममा हिन्दूको देउतालाई नै तपाईँको नेताले लात्ता हान्यो भने पनि अरूले विरोध गर्ला, त्यो पार्टीको कार्यकर्ताले विरोध गर्दैन, झुक्केर खुट्टा लगायो भन्छ। तर त्यही पार्टी मुस्लिमको त्यसरी आलोचना गर्यो, मुस्लिममाथि प्रहार गर्यो भने त्यही पार्टीमा मुस्लिम कार्यकर्ता रहेछ भने पनि उसले पार्टी छोडिदिन्छ, तर आस्थाको पक्ष लिएर नेताको विरोधमा उभिन थालिहाल्छ। हेर्नुहोस्, यो बुझेको छ क्या। त्यही भएर मैले तपाईँलाई टर्कीको वर्तमान आन्दोलनको चाहिँ उदाहरण दिएँ, अथवा त्यहाँ धार्मिक आस्थाको महत्त्व र यहाँ धार्मिक आस्थाको चरित्र मैले तपाईँलाई देखाएँ। एउटा अर्को तपाईँलाई सम्झना होला, युरोपको कुनै एउटा देशमा मोहम्मदको कार्टुन बनाएको विषयले सारा
त्यो पनि जुत्तामा कि केमा बनाएको?
संसार तरङ्गित भयो। हेर्नुहोस्, संसारभरिका मुसलमानले हल्ला गरे। एउटा कुनै कलेजमा हो सम्भवतः,
जुत्तामा चाहिँ, जुत्तामा
होइन, प्रोफेसरले पनि कक्षामा मोहम्मदको बारेमा त्यस्तो कुनै टिप्पणी गर्दाखेरि मुस्लिम विद्यार्थीले छुरा हानेर त्यो प्रोफेसरको हत्या गरिदियो। त्यो विषयले संसार तात्यो। थाइल्यान्डमा तपाईँ बुद्ध धर्ममाथि प्रहार गर्न पाउनुहुन्न। थाइल्यान्डमा बुद्धिज्ममाथि प्रहार गर्यो भने त्यो मान्छे जेल जानुपर्छ। हेर्नुहोस्, क्रिस्चियनिटीको त्यही हो। क्रिस्चियनिटीभित्र तपाईँले यदि यस्ता खालका क्रियाकलाप गर्न थाल्नु भने त्यसले चर्को विरोध सहन पर्छ। तर हिन्दू मात्रै यस्तो हो जो धर्मभन्दा ठुलो नेतालाई ठान्छ, देवताभन्दा ठुलो नेतालाई ठान्छ, धर्मभन्दा ठुलो राजनीतिक दललाई ठान्छ, आस्थाभन्दा ठुलो उसले पार्टीलाई ठान्छ।
हाम्रो देशमा मात्रै हो कि छिमेकी मुलुक भारतमा पनि यो छ?
छिमेकीहरू त धेरै सुध्रिसक्यो अहिले। इन्डियामा त धेरै सुधार आयो, धार्मिक चेतना धेरै राम्रो पलायो। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने नि, तपाईँको आस्थामा कट्टर हुनु भनेको अर्काको आस्थाको विरोध गर्नु होइन क्या। यहाँ हाम्रा मान्छे कसरी बुझ्छन् भने म कट्टर हिन्दू हुँ भन्दाखेरि आलोचना गर्न थाल्छन्। म कट्टर हिन्दू हुँको अर्थ के हो भने म मेरो आस्थामा अडिग छु, म मेरो शास्त्रको अपमान सहन्न, मेरो देवी देवताको अपमान सहन्न, मेरो धर्मको अपमान सहन्न भने हो नि। म कट्टर हिन्दू हुँ भन्नुको मतलब म क्रिस्चियनलाई लखेट्छु, बुद्धिस्टलाई लखेट्छु, मुस्लिमलाई लखेट्छु भने त होइन। तर यहाँ बुझाइ कस्तो भइदियो भने मैले म कट्टर हिन्दू हुँ भन्ने बित्तिकै यसले चाहिँ नेपालमा हिन्दू बाहेक अर्कालाई देख्नै नचाहने भयो भन्ने नेगेटिभ बुझाइ छ क्या। हो, त्यो नेगेटिभ बुझाइबाट मान्छे बाहिर निस्किनु जरुरी छ। म मेरो आस्थामा अडिग छु भन्नुको अर्थ के हो भने जति अरूलाई आफ्नो आस्थाको चाहिँ माया लाग्छ मलाई त्यति नै मेरो आस्थाको माया लाग्छ। जति अरूलाई आफ्नो धर्मप्रतिको सम्मान अरूले संसारबाट खोज्छ त्यति नै मैले पनि मेरो धर्मको सम्मान संसारबाट खोज्छु। जति अरूले मेरो देउताको सम्मान गर्छन् म पनि अर्काको देउतालाई त्यति नै सम्मान गर्छु भने हो क्या। अनि एउटाले चाहिँ आएर वेदलाई लात्ता हान्नुपर्ने, अर्काको मैले चाहिँ गएर फेरि उसको शास्त्रलाई चाहिँ ढोग्नुपर्ने त हुँदैन नि त।
तर यो कट्टर र नरमको कुरा गर्दाखेरि जस्तो
सम्मान होइन, मैले भन्न खोजेको कुरो के हो भने म मेरो आस्थामा अडिग छु भन्ने कुरालाई चाहिँ नकारात्मक रूपमा हल्ला गरिदिएछ, अनि म चाहिँ नरम छु भन्ने यो चाहिँ नपुंसकतालाई चाहिँ पोजिटिभ वेमा हल्ला गरिदिएछ के। आजको तपाईँको नेपालको हिन्दू समाज भनेको नपुंसकतामा फसेको समाज हो हेर्नुहोस्। र यसले उपलब्धि मान्छ, यो उपलब्धि होइन नि, के उपलब्धि हो? कसैको छोरी बलात्कार गर्यो अनि चाहिँ नि बाउले बदला लिन सकेन अथवा अपराधीलाई दण्ड दिलाउन सकेन, त्यसपछि मैले माफ गरिदिएँ भने जस्तो माफ गरिदिएर छोरीले चाहिँ न्याय पायो त? माफ गरिदिएर छोरीको चाहिँ नि अस्तित्व सुरक्षित भयो त, सम्मानित भयो त? हुँदैन नि। त हामीलाई के सिकाइदियो भने तिम्रो धर्मलाई लात्ता हाने पनि सहन पर्छ, तिम्रो धर्ममाथि आलोचना गरे पनि सहन पर्छ। किन? तिम्रो धर्म बनेकै आलोचित हुनलाई, तिम्रो धर्म बनेकै व्यङ्ग्य हान्नको लागि, तिमी बनेकै व्यङ्ग्य सहनको लागि, यो आलोचना सहनको लागि त्यस्तो प्रकारको मानसिकता हुल्दिएको छ।
अब तपाईँले यो भनिरहँदा जस्तो नरमपन्थी हुँदा अथवा आफ्नो धर्ममा, आफ्नो विचारमा, आफ्नो सिद्धान्तमा अडिग नहुँदा हामीले यो भोग्न परिरहेछ, यहाँको आशय यो छ। हामी कट्टर भएर त्यो धर्मको रक्षा गर्दाखेरि फेरि हाम्रो व्याख्या कसरी हुन्थ्यो होला?
मैले अघि भने नि, तपाईँ कट्टर हुनु भनेको, उमेशजी आफ्नो आस्थामा कट्टर हुनु भनेको के हो भने आफ्नो आस्थामा अडिग हो के, आफ्नो आस्थाप्रति
होइन भन्नुभयो, त्यो त कहिले पनि त्यस्तो देखेन त हाम्रो देशमा।
हो।
अहिले 46को परिवर्तन अथवा गणतन्त्र अथवा त्योभन्दा पनि अगाडि पनि हिन्दू धर्म त्यति कट्टरपन्थी थियो र हामी नेपालीहरू
मैले त्यही जोड्दैछु, तपाईँले कट्टरपन्थीको अर्थ नै गलत बुझ्नुभयो। तपाईँले कट्टरपन्थीको अर्थ इस्लामीकरणबाट बुझिराख्नु भएको छ, इसाईकरणबाट बुझिराख्नु भएको छ। हामी कहाँ कट्टर भनेको भने आफ्नो आस्थामा अडिग रह भने हो कि अर्काको आस्थामाथि प्रहार गर भने होइन। हामी कहाँ आस्थामा अडिग रहनु अथवा आस्थामा कट्टर हुनु भनेको चाहिँ आफ्नो आस्थामाथि पूर्णतः इमान्दार रह भने हो।
आफ्नो रक्षार्थ त्यो धर्म पालना गर भने हो।
हो, हामी कहाँ कट्टरपन्थी हुनु भनेको अर्काको देउतालाई तोड्न जाऊ भने पनि होइन, अर्कालाई कन्भर्जन गर भने पनि होइन, अर्काप्रति असहिष्णु बन भने पनि होइन, अर्कालाई फरक आस्थाको भएको कारणले काट्ने मार्ने काम गर भनेको पनि होइन, फरक आस्थाको मान्छेलाई लखेट पनि भनेको होइन। हामी कहाँ आस्थामा कट्टर रहनु अथवा इमान्दार रहनुको अर्थ के हो भने अडिग रहनु।
आफ्नो धर्मको सही कुरा पालना गर। मतलब शिवजी चाम्लिङ भन्दाखेरि कम्तीमा ए मेरो धर्मलाई यसले प्रहार गर्यो भनेर चाहे प्रधानमन्त्री होस् चाहे नेता होस्,
इमान्दारीपूर्वक यहाँ समस्या के आइदियो भने किराँतेश्वर महादेव छ त अनि भन्छ क्या मान्छेहरूले। मैले त्यो टिप्पणी हेरिरहेको छु कि किराँतेश्वर महादेव के हो त भन्छ। किराँतेश्वर महादेव शिवजीले धारण गरेको स्वरूप हो, शिव स्वयं होइन कि शिवजीले धारण गरेको स्वरूप हो। शिवजीले त्यस्ता स्वरूप धेरै नै धारण गर्नुभएको छ। ती धेरै नै स्वरूपहरूमध्येको एउटा स्वरूप चाहिँ के हो त भन्दा किराँतेश्वर महादेव द्वापर युगमा अर्जुनसँग युद्ध गर्न आएको एउटा प्रसङ्ग, अर्को प्रसङ्ग चाहिँ पशुपति क्षेत्रमा किराँतको भेष धारण गरेर पार्वतीजीलाई झुक्क्याएको प्रसङ्ग होइन त।
किराँत किराँतिनी भएको त्यो स्वस्थानीमै उल्लेख छ।
भनेपछि यो दुईटा कुरा के आयो त भन्दाखेरि यो दुईटा त स्वरूप धारण गरेको कुरा आयो र यो हलेसी महादेवसँग त यसको कथा नै जोडिएन नि। यसको कथा त कहाँ जोडियो? एउटा
पशुपतिसँग जोडियो।
पशुपतिनाथसँग जोडियो, अर्को चाहिँ नि अर्जुनजीसँग, अर्जुनजीको के भन्छन् त्यो परीक्षा लिएको, धनुर्विद्यामा कतिको छ त, निपुण छ त भनेर परीक्षा लिएको प्रसङ्गसँग मात्र जोडियो। भनिसकेपछि शिवजीले किराँत स्वरूप धारण गरेको कुरालाई समातेर शिव सर्वस्व रूपले शिव भनेकै तपाईँको चाहिँ विशुद्ध यो मात्रै हो भन्ने अर्थ त लागेन नि त। शिव चाहिँ अद्भुत अवधूत स्वरूपमा पनि हुनुहुन्छ।
के हो शिव चाहिँ के हो खासमा? स्वरूप के हो शिवको? आकार छ?
शिवको अब हेर्नुहोस्, शिवको के छ भने साकार र निराकार दुईटै स्वरूपको व्याख्या पाइन्छ। साकार स्वरूपको शिवलाई हामी के भन्छौँ भने कैलाशमा बस्नुहुन्छ भन्छौँ हामी। र यो गजबको कुरो के छ भने शिवको कोही पनि शत्रु छैन क्या। वैदिक देवताहरूमध्ये शिव त्यस्तो देवता हो जसको कोही पनि शत्रु छैन। भन्नुको तात्पर्य के रह्यो भने शिवले त्यसलाई पनि वरदान दिनुभयो जो स्वयं उहाँलाई सिद्ध्याउन चाहन्थ्यो, त्यसलाई पनि वरदान दिइदिनु भएको छ।
राक्षसलाई पनि दिनुभयो।
रावणलाई उहाँले कहिले शत्रु ठानेको होइन, तर रावणको अहङ्कारले रावणलाई शत्रु बनायो। हेर्नुहोस्, रावणलाई त उहाँले वरदानै दिनुभयो नि त, होइन? त्यस्ता तमाम तपाईँले पाउनुहुन्छ।
खोटाङ हलेसीकै कुरा छ नि, भस्मासुरलाई आशीर्वाद दिएको ठाउँ त्यहीँ हो भनेर बुझ्छौँ होइन?
ल, खोटाङ हलेसीको महादेवको कथा भस्मासुरसँग जोडिएको हो भने यो सत्ययुगको कथा हो, भस्मासुरको कथा, होइन? चामलिङ भनेको चाहिँ सत्ययुगदेखिको समुदाय हो त, किनभने सत्ययुगमा त हामी थर पाउँदैन, हामी त द्वापर युगमा पनि थर पाउँदैन, हुँदैन नि।
देवी देवताको थर हुन्छ भगवान्को।
हामी गौतम बुद्धको समयमा पनि हामी थर पाउँदैनौँ।
शुद्धोधन शाक्य भन्नेसम्म त हामीले पढ्यौँ।
शाक्य त वंश हो नि, शक्यबाट शाक्य बनेको हो। शक्य किन भने त भन्दा दाजु बहिनी बिहे गरेर परिवार चलाए, उनीहरूको चाहिँ अरूसँग बिहे गरेनन्, परिवार चलाउनलाई दाजु बहिनी बिहे गरे, यिनीहरूले आफ्नै दाजु बहिनी बिहे गरेको हुनाले ओक्काक राजाले चाहिँ शक्य, यिनीहरूले चाहिँ सम्भव गरे है भनेको हुनाले शक्यबाट शाक्य बन्यो।
आफ्नै दाजुबहिनी
शाक्य को भयो त भन्दा त्यही ओक्काक राजाको छोराछोरी जसले आपसी बिहे गरेर सन्तान जन्माएका थिए त्यो परिवारलाई शाक्य भने हो। त्यो त परिवार वंशको कुरा हो नि, यहाँ कहाँ थरको कुरा हो र? थरमा त पछि गयो।
भनेपछि अनि यो प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो नि, अब यहाँ जोड्छु म।
यहाँनिर हेर्नुहोस्, मैले भन्न चाहेको कुरो चाहिँ किराँतेश्वर महादेवको अवधारणालाई मैले इन्कार गर्न खोजेको होइन। किराँतेश्वर महादेव सत्य कुरा हो। महादेवलाई सबैले मान्छन्, देउतै मान्छन्, आफ्नो आदिदेवको रूपमा मान्छन्, यो पनि सत्य कुरा हो। मगरले पनि मान्छ, गुरुङले पनि मान्छ, राई लिम्बूले पनि मान्छ, तामाङमा पनि जो ढ्याङ्ग्रो ठटाउने बोन्पोहरू छ उनीहरूले पनि मान्छ। हामी चाहिँ नि पश्चिमका जो खस बाहुन छेत्री छौँ हामीले पनि मान्छौँ, आदिदेव नै मान्छौँ, हाम्रा कुलै मानेर हामी पुज्छौँ। हेर्नुहोस्, तर कुरो के हो भने महादेव चामलिङ पो हुन् कि भनिदिँदाखेरि महादेवको इतिहास खुम्च्याइयो। कहाँ लगेर खुम्च्याइयो त भन्दा चामलिङ थरको विकास कहिले भयो त्यहाँ लगेर खुम्चाउन खोजियो, आपत्ति त्यहाँनिर हो। महादेव भनेको चामलिङ थर उत्पन्न हुनुभन्दा अगाडि थिएनन् त्यसो भए। अनि त्यसो भए हामी चाहिँ नि ब्रह्मा विष्णु महेश भनेर चाहिँ नि कसलाई मानिरहेछौँ त हामी? एउटा कुरा। अर्को तपाईँले शिव भने के हो त भन्नुभयो। शिवको हेर्नुहोस्, साकार स्वरूपको एकातिर वर्णन छ, निराकार स्वरूप एकातिर वर्णन छ।
हजुर,
साकार स्वरूपलाई हामीले के मानेका छौँ भन्दाखेरि तपाईँको साकार स्वरूप चाहिँ कैलाशमा बस्छन् भनेका छौँ, होइन? जतिखेर शिवजीको र पार्वतीजीको बिहे हुँदै थियो त्यो बेलामा पार्वतीजीको पिताजीले एउटा प्रश्न गर्नुभएको छ कि नारदजीहरू उपस्थित भएको सभामा हो, शिवजीको गोत्र के भनेर सोध्नु भएको छ।
गोत्र सोध्नु भएको छ होइन?
नारदजीले हाँसेर उहाँको कुनै गोत्र छैन, उहाँ गोत्रदेखि पर, वर्णदेखि पर, जन्म मृत्युदेखि पर हुनुहुन्छ भनेर भने
महादेवले केही भन्नै सक्नु भएन नि त्यति बेला, गोत्र के हो भन्दा।
होइन। उहाँको जवाफ नारदजीले दिनुभएको छ क्या। नारदजीले परिचय के दिनुभयो त शिवजीको भन्दा गोत्र छैन, वर्ण छैन, जन्म मृत्यु छैन भनेर भनेको छ।
त शिव तत्त्व भनेको त त्यो तत्त्व हो जो गोत्रमा पनि छैन, गोत्रदेखि माथि छ, वर्णदेखि माथि छ, उसको कुनै वर्ण छैन, उसको कुनै गोत्र छैन, ऊ जन्मदा पनि जन्मिँदैन, उसको मृत्यु पनि हुँदैन। त्यो तत्त्व शिव तत्त्व।
के सृष्टि हुन्छ उहाँको, होइन?
शिवले सृष्टि गर्ने हो।
आफू चाहिँ कसरी हुनुहुन्छ?
शिव सदाकाल रहने तत्त्व हो क्या, शिवको विनाश हुँदैन। यहाँ बुझ्नुपर्ने कुरा के छ भने जुन चिजको विनाश हुन्छ त्यो चिजको जन्म हुन्छ, जुन चिजको जन्म हुन्छ त्यो चिजको विनाश अनिवार्य छ। तर शिव तत्त्व भनेको न जन्म लिन्छ न विनाश हुन्छ। भनेको शिव तत्त्व सदाकाल आफैमा चाहिँ नि सनातन छ क्या। उसको तपाईँले सुरुवात पनि थाहा पाउनुहुन्न, उसको तपाईँले अन्त्य पनि थाहा पाउनुहुन्न, अन्त्य पनि छैन, दुइटैबाट पर छ यो तत्त्व।
आदि पनि छैन, अन्त्य पनि छैन।
यसबाट सृष्टि सम्भव छ, सृष्टिभित्र उसको सम्भावना छैन। तपाईँले सृष्टिभित्र शिव खोज्ने होइन कि शिवभित्र सृष्टि खोज्ने, यो कुरो मान्छेले बुझेको छैन। हेर्नुहोस्, समयभित्र शिव बाँधिएको छैन क्या, शिवभित्र समय बाँधिएको छ। अर्थात् शिवको नियन्त्रणमा समय छ, समयको नियन्त्रणमा शिव छैन क्या। कालको पनि कालको हो त भन्दा महाकाल भन्छ नि त। महाकाल भनेको के त? जसले काललाई पनि नियन्त्रणमा राखे, अर्थात् काललाई पनि जसले कन्ट्रोल गर्न सक्छ, नियन्त्रणमा लिन सक्छ, काललाई पनि जसले रोक्न सक्छ, त्यो शिव हो। त्यसरी नै तपाईँ सृष्टिभन्दा पर रहेर सृष्टिलाई जसले उत्पन्न गर्न सक्छ, सञ्चालन गर्न सक्छ, सृष्टिलाई जसले स्वरूप दिन सक्छ, आकार दिन सक्छ, त्यो शिव तत्त्व हो। शिव तत्त्व स्वयं तपाईँको चाहिँ नि सृष्टिभित्र बाँधिएर बस्ने तत्त्व होइन।
अब यस्तो तत्त्व, यस्तो शिव तत्त्व यहाँले भन्नुभयो, न थर छ, न जात छ, न गोत्र छ, न आकार छ, न आदि छ, न अन्त्य छ।
हो।
प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री धर्मकर्ममा अलिकति इन्ट्रेस्टै राख्नुहुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ छपक्कै गेरु वस्त्रले छोपिनु भएको हुन्छ, कहिले पशुपतिमा सुन पनि चढाउनुहुन्छ, कहिले धर्मकर्मका गुरुहरूसँग भेटघाट गरेका तस्बिरहरू पनि हामी देख्छौँ। उहाँ धर्मका बारेमा अनेक किस्सा पनि हाल्नुहुन्छ। अब हाम्रा प्रधानमन्त्रीले राम ठोरीमा जन्मेका हुन् भनेर पहिला बोल्नुभयो, अहिले पनि डराउनु पर्दैन, कुनै त्रास मान्नु पर्दैन। फेरि पनि भन्छु, राम ठोरीमै जन्मेका हुन्, कपिलदेव कपिलवस्तुमा जन्मेका हुन्, त्यसपछि हाम्रो यो वेदव्यास तनहुँमा जन्मेका हुन्, अनि बुद्ध लुम्बिनीमै जन्मेका हुन्।
वेदव्यास।
शिव चाम्लिङ भएर यहाँ यो खेल्थे होलान्, यताउता गर्थे होलान्, यो ओडारतिर गुफातिर खेल्थे होलान्, त्यही भएर शिव भगवान् भए भन्नुभयो। जसरी यसरी जोड्दै ल्याउनु भयो भने यसलाई व्यङ्ग्य भन्ने कि जो चाम्लिङ राई अथवा जनजातिहरू हिन्दू धर्म विरोधी हुन् भनेर व्याख्या गरिराखिएको छ नि त अहिले, उहाँहरूलाई अपनत्व दिलाउनका लागि यो बोल्नुभयो होला कि के का लागि बोल्नुभयो होला? हामीले त एउटा आशंका एजम्सन गर्ने हो
मैले अघि भने नि, शिवजीको किराँत स्वरूपको वर्णन पाइन्छ।
यो तपाईँले अध्यात्म शास्त्र अनुसार यहाँ बयान गर्नुभयो।
होइन, शिवजीको किराँत स्वरूपको वर्णन पाइन्छ। त्यसो हुँदाखेरि के हो भने किराँत धर्मावलम्बीहरूको पनि आदिदेव महादेव हुनुहुन्छ भन्ने कुरामा शङ्का रहेन। तर किराँतभित्र चाम्लिङ मात्रै पर्छ त?
कुलुङ थुलुङ पनि छन् नि त्यहाँ त, बान्तवा।
अनेक छन् नि त। चाम्लिङ हुन सक्छन् भन्नुको अर्थ त के भयो भने जब थरहरूको विकास भयो त्यस पछाडि शिवको जन्म भयो क्या,
उहाँको भनाइअनुसार शिव त धेरै पछि जन्मेको हिसाब हो, होइन त?
त्यो भयो नि त। अब थर कहिले जन्म्यो त भन्दाखेरि बुद्धको समयसम्म पनि हामी थरको सम्भावना देख्दैनौँ। त्यसपछि गएर तपाईँ थरको सम्भावना केलाउन थाल्नुहुन्छ कि त्यसपछि केलाउँदाखेरि थरका सम्भावना भेटिन थाल्छन्। त्यो भने के भने जसलाई हामीले अनादि तत्त्व परम तत्त्व भनेर मानेका छौँ, वैदिकहरूले सृष्टि सम्वत नै 1 अर्ब 95 करोड प्लस वर्षहरू लेखेको छ, सृष्टि सम्वत मात्रै। त्यो भने के भन्दाखेरि हाम्रो ज्योतिषले के भन्छ त, वैदिक क्यालेन्डरले के भन्छ भने सृष्टि निर्माण भएको 1 अर्ब 95 करोड प्लस समथिङ लाख वर्षहरू बितिसके भन्छ। शिव भनेको त योभन्दा पनि परको तत्त्व हो। यो 1 अर्ब 95 करोड प्लस केही लाख केही हजार वर्ष बितेको जुन थियो त्यो यो सृष्टिको कुरा गरे, यो सृष्टि क्या जुन सृष्टिमा तपाईँ हामी अहिले छौँ, सातौँ मन्वन्तर चलिरहेको सृष्टि, यो सृष्टि बितेको तपाईँको चाहिँ 1 अर्ब 95 करोड प्लस प्लस वर्षहरू गए। तर यो प्रथम सृष्टि त होइन नि त, र यो अन्तिम सृष्टि पनि होइन। हाम्रो शास्त्रले त यस्ता सृष्टि कति आए कति गए भन्छ, त्यही कति आए कति गए सृष्टिहरू भन्दा पनि पर छ त्यो तत्त्व जसलाई तपाईँ चाम्लिङ थरसँग जोड्दै हुनुहुन्छ।
यो के हुनसक्छ त प्रधानमन्त्रीको आशय? जस्तो श्रीराम भगवान
उहाँको ओभर कन्फिडेन्स, उहाँ बढी जान्ने बन्नुभएको। कपिल ऋषिको उहाँले उदाहरण दिनुभयो। कपिल ऋषि कहिले हुनुहुन्थ्यो? कपिल ऋषि भनेको बुद्धभन्दा पनि अगाडिको पात्र हो, 3500 वर्ष पहिला जन्मिनु भएको। कपिल ऋषि साङ्ख्य दर्शनको कारणले कपिल ऋषि चिनिनुहुन्छ। साङ्ख्य दर्शनको प्रणेता कपिल ऋषि। साङ्ख्य दर्शनको पहिलो सूत्रले नै के भन्छ, दुःख तीन प्रकारको छ, भौतिक, दैविक र आध्यात्मिक, तीन प्रकारको दुःख छ। यही दुःख तीन प्रकारको दुःखबाट पार नपाइकन मुक्ति पाइँदैन भनेर व्याख्या सुरु गर्छ। त्यही कपिल ऋषिको दर्शन अन्तर्गत तपाईँले महावीर जैनको र गौतम बुद्धको दर्शनलाई लिएर जानुभयो भने ठ्याक्कै त्यही सङ्केत के पाउनुहुन्छ, संसार दुःखमय छ, यो दुःखबाट पार पाउनुपर्छ भन्ने प्रकारको महावीरको पनि लाइन आउँछ, त्यही प्रकारको गौतम बुद्धको पनि चार आर्य सत्यको लाइन आउँछ हेर्नुहोस्। र त्यही लाइन कसको हो भन्दा गौतम बुद्ध र महावीर भन्दा पनि 400-500 वर्ष पहिला जन्मिनु भएका कपिल ऋषिको हो। र कपिल ऋषिको जब थर छैन भने कपिलले पनि आराध्य मानेका शिवजीको थर कसरी हुन्छ? शिव त कपिलका पनि आराध्य हुन्। जब कपिलको थर छैन शिवजीको थर कसरी भयो? समस्या यहाँनिर हो कि वेदव्यास जन्मेको कुरा उहाँले भन्नु, वेदव्यासको थर के हो त? महाभारतमा त वेदव्यासले शिवजीलाई परम तत्त्व मानेको छ त।
माझीको छोरा भनेर पनि हामी
त निषादको आमा निषाद हो, माझी उहाँको बुवा डुङ्गा चलाउने भएर निषाद हो, दास पनि भनेको छ, डुङ्गा चलाउने भएर भने थर त होइन नि त, थर होइन नि उहाँको। जब वेदव्यास ऋषिको थर थाहा छैन, वेदव्यास ऋषिले परम तत्त्व भनेर जसको गुणगान गाएको छ त्यो शिवजी चाहिँ चाम्लिङ कसरी हुन्छ? कुरो त्यहाँनिर हो। श्री कृष्ण भगवानले, तपाईँ महाभारतमै यो प्रसङ्ग पाउँछ, श्री कृष्ण भगवानले पुत्र प्राप्तिको लागि हिमालयमा गएर शिवजीको चाहिँ 6 महिना तपस्या गर्नु। श्री कृष्णको थर छैन, उहाँ यदु वंशमा जन्मेको भएर उहाँलाई यादव भन्यो के। यादव भनेको चाहिँ यदु वंशीहरू यादव हुन्, उहाँको थर छैन, शिवजीको कसरी थर हुन्छ? उपमन्यु ऋषिको थर छैन, शिवजीको कसरी थर हुन्छ? उपमन्यु त शिवजीको परम भक्त। त्यसरी सत्यकाम जाबाल भन्ने ऋषि छ जसले जाबाल्य उपनिषदमा शिव तत्त्वको चर्चा गरे, उहाँको थर छैन, शिवजीको थर कहाँदेखि? परशुरामको थर छैन, शिवजीको कसरी थर आउँछ भन्दाखेरि 1 अर्ब 95 करोड प्लस प्लस वर्षको जुन वैदिक इतिहास छ, यो वैदिक इतिहासमा कसैले शिवजीको थर पत्ता लगाएन, हाम्रो प्रधानमन्त्रीज्यूले पत्ता लगाइदिनु भयो। उहाँले बोलेकै कुरा उहाँकै कार्यकर्ता मान्न कतिको तयार छन्, अर्को प्रश्न हो फेरि यहाँनिर।
अब उहाँले बोल्नुहुन्छ नि, जस्तो
ठोरीको प्रसङ्ग ल हेर्नुहोस् है। अब शिवजी चाम्लिङ हुन सक्नुहुन्छ भन्दाखेरि यहाँ धेरैको मन कुँडियो। हेर्नुहोस्, राम चाहिँ ठोरीमा जन्मेका हुन् भन्दाखेरि सबैले फेरि प्रधानमन्त्रीलाई राष्ट्रवादी देखे, जन्मेकै हो ठोरीमै भन्न थाले। तर रामायण पल्टाएर कतिजनाले हेरे, अहिले पनि म दुई चारजनाको यसो हेर्छु भन्छ ठोरीमै जन्म्या हो कि होइन, वाल्मीकि रामायणको पन्ना पल्टाएर हेर्न पर्यो नि त। हामी वाल्मीकि ऋषिले रामायण लेखेको मान्छौँ, स्वीकार गर्छौँ। वाल्मीकि ऋषिको आश्रम नारायणीको वरिपरि थियो भन्ने कुरा पनि स्वीकार गर्छौँ। त वाल्मीकि ऋषिको आश्रमबाट द्रुतगामी घोडामा चढेर, रथमा चढेर अयोध्या रामको दरबारमा पुग्न 1.5 दिन लागेको प्रसङ्ग छ उत्तरकाण्डमा। त्यो कुरा हामी स्वीकार्न तयार छैनौँ। हामी के कुरा भन्दैछौँ भने वाल्मीकि ऋषिको आश्रम चाहिँ यहाँनिर थियो, अनि उहाँको आश्रमको आँगनसँग जोडिएर चाहिँ अयोध्या दरबार थियो, अनि बिहान सीताजीलाई घरबाट निकाले, दिउँसो सीताजी खाना खान चाहिँ वाल्मीकिजीको आश्रममा पुग्नुभयो भन्दैछौँ। जबकि रामायणमा त पुरा 1.5 दिनको 1.5 दिनको यात्रा छ, त्यो पनि शीघ्रगामी घोडा जोतेको रथमा चढेर।
यो कुरालाई प्रधानमन्त्रीले के भन्नुभएको छ भने अयोध्याबाट एक दिनमा जनकपुरमा आएर कसरी सीतालाई लिएर गए जन्तीहरू, उहाँले भन्नुहुन्छ क्या यो सम्भवै थिएन, बरु ठोरीबाट चाहिँ त्यो सम्भव छ, सम्भव हुने कुरा यो हो भनेर उहाँले त मूर्ति पनि बनाउन थाल्नुभयो नि।
4 दिन 4 दिन अयोध्याबाट जनकपुर पुग्नको लागि 4 दिन लाग्यो भनेर वाल्मीकि रामायणमा प्रष्टै लेखाएको छ, 4 दिन लाग्यो भनेर। एक दिनको त प्रसङ्ग कहीँ पनि छैन। सीताजीलाई छोड्न जाँदा त तपाईँको 1.5 दिन लाग्यो, त्यो पनि शीघ्रगामी घोडा जोतिएको रथ भनेको छ। अब शीघ्रगामी घोडा जोतिएको भनेको त छिटो छिटो दौड्ने घोडा हो, अरू घोडाको तुलनामा छिटो दौड्ने घोडा भएर शीघ्रगामी भन्यो। त्यस्तो घोडा जोतेको रथले त 1.5 दिन लगाएर सीताजीलाई छोड्यो। यता तपाईँको चाहिँ अयोध्या दरबारमा खबर पुगेपछि दशरथजी आफ्नो चाहिँ त्यो के भन्छन् जन्ती, दशरथजी र जन्ती जाँदाखेरि 4 दिन बाटोमा विश्राम बसेको भनेर तपाईँको वाल्मीकि रामायणले भन्छ। अनि कहाँनिर लेखाएको छ एक दिनमा जनकपुर पुग्यो भनेर? त्यही भएर म भन्दैछु क्या, प्रधानमन्त्रीजीले राम चाहिँ चितवनको ठोरीमा जन्मेका हुन् भन्दाखेरि यहाँका सबैजना राष्ट्रवादी बनी टोपले ताली ठोक्न थाले, ओलीजीलाई राष्ट्रवादी देखे।
ताली ठोके।
अब शिवजी चाम्लिङ हुन् भनिदिँदाखेरि अब विरोध गर्नु मिल्ने ठाउँ छ त? सत्य तथ्य कुरालाई नस्वीकार्दाखेरि के हुन्छ भने यस्तै चाहिँ कहाँनिर गएर खुट्टा ठोकिन्छ थाहा हुँदैन। हेर्नुहोस्, शिवजीको इतिहास तपाईँले चाहिँ हलेसी महादेवमा खुम्चाइदिने हो भने कैलाश मानसरोवर बिर्सिनुपर्छ तपाईँले।
पशुपति बिर्सिनुपर्छ।
पशुपति त तैपनि तपाईँको सिमानाभित्र छ, कैलाश मानसरोवर त तपाईँको सिमानामा छैन नि त, होइन?
कुनै बेला त हाम्रै थियो नि त्यो पनि।
तर त्यो बोल्या त हामी पाउँदैनौँ। भोलि कैलाश मानसरोवर गएर के गर्छौ, शिवजी त चामलिङ थरको हलेसी महादेव जानुपर्छ भनेर चाहिँ नयाँ अभियान छेडिदियो भने के गर्ने त्यसपछि? कैलाश मानसरोवरसँग वैदिकहरूको जुन सम्बन्ध छ त्यो त विच्छेद गरिदिने प्रयास षड्यन्त्र पो हो कि? त्यो कोणबाट पनि त हेर्नु पर्यो नि। किनभने मैले अघि पनि भने शिवजी भनेको केवल हलेसी महादेव मात्रै होइन। शिव भनेको साक्षात् किराँतेश्वर महादेव भएरै प्रकट भएको होइन क्या। शिवको रूप धारण गर्ने प्रसङ्गमा प्रकरणमा एउटा स्वरूप के हो त? किराँतेश्वर महादेव हो। जसरी हलेसी महादेव शिवको वासस्थान हो, त्यसरी नै पशुपतिनाथ पनि शिवको वासस्थान हो। त्यसरी नै पाँच पोखरीमा पनि तामाङहरूसँग शिव पार्वतीको कथा छ। अब पाँच पोखरीका शिव पार्वती चाहिँ तामाङ हुन् भन्दै हिँड्ने। हेर्नुहोस्, गुप्तेश्वर महादेव भनेर तपाईँ पर्वतमा पाउनुहुन्छ। त्यो गुप्तेश्वर महादेवलाई तपाईँ त्यहाँका रैथानेको छन् तिनीहरूसँग जोडिदिएर त भएन।
एउटा कुरा नि सर, जस्तो देशको प्रधानमन्त्री भनेको त एउटा अभिभावक हो नि मुलुकको। अब उहाँले बोलेको कुराले कुनै न कुनै माने राख्छ।
हो,
यहाँले भने जस्तो व्यङ्ग्य गरे पनि त्यसले माने राख्छ, उहाँले सठिक कुरा बोले पनि त्यसले माने राख्छ। उहाँले बोल्दाखेरि यो धर्मसँग सम्बन्धित धर्माचार्य भनौँ, धर्मशास्त्री भनौँ, अथवा अध्यात्ममा लागेका अथवा धार्मिक गुरुहरूसँग सल्लाह गरेर बोलेर उहाँहरूले भनेका कुरा सुनेर बोल्ने हो कि आफ्नो मनमा के आयो उटपट्याङ तरिकाले बोल्ने हो त?
अहिले मैले एउटा शब्द प्रयोग गर्न थालेको छु, जनैधारी कम्युनिस्ट। यहाँ भइदियो समस्या के भने जनै धारण गरेको मान्छे कम्युनिस्ट हुन नपाउनु पर्ने थियो, कम्युनिस्ट भइसकेपछि जनै धारण गर्न नपाउनु पर्ने थियो। तर नेपालमा भइदियो के त भन्दा जनै धारण गरेको मान्छे आफूलाई कम्युनिस्ट भन्दै हिँडेको छ, म कम्युनिस्ट हुँ भन्दै हिँड्नेले जनै धारण गरेको छ, जबकि दुइटै विपरीत कुरा हुन्, मिल्दै मिल्दैन।
यो मिल्दैन।
कुरो के हो त, कुरोको चुरो कहाँनिर हो त भन्दाखेरि जसलाई हामी धर्मगुरु भनेर चिन्दैछौँ, धर्मशास्त्रका ज्ञाता भन्दै चिन्दैछौँ, जसलाई चाहिँ हामीले हाम्रो धर्म जोगाउन हिँडेका पात्र भनेर चिनिराखेका छौँ, तिनीहरू पनि केपी शर्मा ओलीका ट्युसन पढ्न जान्छन्। अन्यथा त हो, अन्यथा त विरोध आउनुपर्ने होइन।
त्यसकारण प्रधानमन्त्री यस्तो बोल्छन् होइन?
नेकपा एमालेमा आबद्ध भएका कतिजना वैष्णवहरू भगवान राम ठोरीमै जन्मिनु भयो भने ठोरीमा भगवान रामको दर्शन गर्न गए त एमाले डाटा दिन सक्छ? अथवा एमालेमा बसेको कुनै वैष्णव ब्राह्मणले भगवान राम ठोरीमै जन्मिनु भयो, म अयोध्या जान्न, अबदेखि म ठोरीमै जान्छु दर्शन गर्न भन्छ त? अबदेखि म तुलसीदासले लेखेको रामायण पढ्दिनँ, केपी शर्मा ओलीले लेखेको रामायण पढ्छु भनेर एमालेमा आबद्ध कुनै वैदिक बाहुनले भन्न सक्छ? कुनै हिन्दूले भन्न सक्छ? कुनै वैष्णव गुरुले भन्न सक्छ? यी लाचार प्राणीहरू एमालेको कार्यकर्ता भएर बसेका छन्। अनि कृष्णमाथिको प्रहारमा पनि टुलु टुलु हेरेर बस्छ, मुसु मुसु हाँस्छ, राममाथिको प्रहारमा पनि मुसु मुसु हाँस्छ, शिवमाथिको प्रहारमा त हाँस्ने नै भयो यसै पनि। भनेपछि यिनीहरू गेरु वस्त्र लगाएर, सेतो वस्त्र लगाएर, चन्दन घसेर, टीका घसेर, पुराण लगाएर, सप्ताह लगाएर, कथा सुनाएर, भजन गाएर, म राम भक्त, म कृष्ण भक्त, म विष्णु भक्त, म शिव भक्त, किन फुर्ती लाउनु कि यो लाचार प्राणीहरूलाई?
मैले प्रधानमन्त्री ओली धर्मगुरु कि राजनीतिक गुरु त? अब यहाँ हेर्नुहोस् त, धर्मगुरु हो भने सत्य बोल्नुहुन्थ्यो होला, राजनीतिक गुरु हो भने धर्मको कुरा बोल्न हुन्थेन होला।
होइन, उहाँ धर्मगुरु नै हो। कसको धर्मगुरु हो? एमालेमा टाँसिएका ती लाचार धर्मगुरुहरूको उहाँ धर्मगुरु हो।
आज तिनीहरूले प्रश्न उठाउने हिम्मत पनि गर्दैनन्, किन यसो बोल्नुभयो प्रधान?
हिम्मत ल्याकत छैन भने दाँतबाट पसिना छुट्छ तिनीहरूको, प्रश्न गरेर हेरौँ त ल। मेरो खुला चुनौती हो तपाईँको च्यानल मार्फत, म एमाले हुँ भनेर हिँड्ने जति पनि हिन्दू, आम हिन्दूलाई पनि म प्रश्न गर्दिनँ क्या।
एमाले हुँ भनेर हिँड्ने, जनै धारण गर्ने, टीका लाउने, पूजा गर्ने,
जनै धारण गर्ने, गेरु वस्त्र लगाए हो, गेरु वस्त्र लगाएका म धर्मगुरु हुँ भन्ने, तर एमालेको कार्यकर्ता भएर हिँडेको कुनै माइका लाल रहेछ जसले केपी ओलीलाई प्रश्न गरोस् त?
तपाईँले भने जस्तो निच्च दाँत देखाएर हाँस्ने बाहेक केही पनि।
त्यति हो औकातै, त्यति हो औकात नै त्यति हो। चाहे त्यो ठाडो टिका लाओस्, चाहे त्यो तेर्छो टिका लाओस्, चाहे त्यो रातो वस्त्र लाओस्, चाहे त्यो सेतो वस्त्र लगाओस्, चाहे त्यो विष्णु भक्त होस्, चाहे कृष्ण भक्त होस्, चाहे शिव भक्त होस्, एमालेको कार्यकर्ता हो भने त्यसको औकात भने त्यति हो। केपी ओलीले भगवानमाथि व्यङ्ग्य हान्दा दाँत देखाएर हाँस्ने।
यस्तो पनि हुन्छ त?
धर्मगुरुहरूको औकातै त्यही हो। त्यही भएर त भन्दैछु प्रधानमन्त्री कहाँ ट्युसन पढ्न जान्छन् धर्मको विषयमा।
अनि अरू स्वतन्त्र धर्मको रक्षकहरू छैनन् यो ठाउँमा, यो देशमा? तपाईँहरू जस्तो कुनै अरू मान्छेहरू हुनुहुन्न? सङ्गठित रूपमा तपाईँहरूले यसको विरोध गर्न सक्नुहुन्न? वक्तव्य निकाल्ने एउटा हिम्मत पनि न विश्व हिन्दू महासङ्घले गर्यो न कुनै धर्मसँग सम्बन्धित व्यक्तिले गरे।
कसैसँग छैन, कसैसँग।
सबै तपाईँले भने जस्तो निच्च परेर हाँस्ने बाहेक केही छैन। बरु मैले दुई चारवटा एपिसोड कार्यक्रम रेकर्ड गरिसकेँ यो विषयमा।
विरोधमा कतिजना गेरु वस्त्रधारी बोले त्यो हेर्नुहोस् न पहिलो कुरा।
हेर्नुहोस् त, सब चाप चुप छन्।
यहाँ त डर के छ भने साइबर ब्युरोमा मुद्दा हालेर जेल पो हालिदिने हो कि भन्ने डर छ। पुलिसले आएर चाहिँ नि कहाँ के अरे खोज्ने पो हो कि सोध्ने पो हो कि भन्ने डर छ। यो नेपाल भनेको त्यही भएर मैले भन्दैछु कि जनैधारी कम्युनिस्ट बडा विडम्बनाको कुरो के, सबभन्दा खतरनाक यिनीहरू भए।
सबैभन्दा खतरनाक तिनी भए होइन?
चाइनामा त के गर्यो भन्दा तपाईँको धर्मगुरुहरूलाई कम्युनिस्टहरूले अत्याचार गरे, मारे होइन। त्यो एउटा छ नि त्यहाँ चाहिँ डोजर लगाएर चाहिँ नि के भन्छ त्यो माथि डोजर लगाएर त्यो मारेको भन्छ नि, त्यो के एउटा चाहिँ तिनीहरूको ठाउँ रहेछ क्या त्यहाँ, मैले ठ्याक्कै नाम बिर्सेँ। मङ्गोलियामा हेर्नुहुन्छ भने कम्युनिस्टहरूले बुद्धिस्टहरूको चाहिँ ठुलो नरसंहार गरे भनेर हामी पढ्छौँ होइन। त्यसै गरी संसारका अरू ठाउँमा हेर्नुहोस् कम्युनिस्ट र धार्मिकको कहीँ मिलायो होइन क्या, काटाकाट र मारामार हो क्या। तर नेपाल त्यस्तो देश भइदियो जहाँनिर यतिदेखि यता तपाईँ धार्मिक, यतिदेखि यता तपाईँ कम्युनिस्ट, अनि यतिदेखि यताको तपाईँको बोली के छ भने आत्मा पनि छ परमात्मा पनि छ, यतिदेखि यताको तपाईँको बोली के छ भने आत्मा र परमात्मा मान्नेहरू ढोङ्गी पाखण्डी होइन, सङ्कीर्ण विचारधाराको अन्धविश्वासी हुन्।
होइन, यो कुरा कसरी गरौँ भने प्रधानमन्त्री केपी ओलीले शिवजी चाम्लिङ भन्नुभयो, सबै हाँसे, कार्यक्रममा पनि गललल हाँसे।
हो हो हो।
अनि प्रधानमन्त्री केपी ओलीले 1-2 वर्ष अगाडि बडा महाराज धीराज पृथ्वीनारायण शाहको फोटोको अगाडि गएर नतमस्तक भएर नमस्कार गर्नुभयो, ओहो राष्ट्रवादी प्रधानमन्त्री भने। अहिले एक वर्ष बित्दा नबित्दै उहाँले चाहिँ पृथ्वी पथ भनेको पोखरा जाने बाटो त हो नि, एउटा कुनै जातिको हत्या गरेर त्यही हत्यामा टेकेर आएको त्यही त हो भनेर उहाँले भनिसकेपछि फेरि खेसरक्क परेका छन् भने उहाँको आशय के हो? कहिले पृथ्वीनारायण शाहलाई पनि गाली गर्नुहुन्छ, शिवलाई पनि गाली गर्नुहुन्छ, रामचन्द्रको भगवान्को बारेमा पनि अनेक गर्नुहुन्छ। उहाँ खासमा के हो भनेर जान्न सकिएन क्या सर। कम्युनिस्ट हो भनेपछि अब त्यो घरलप्पै गेरु वस्त्र लाएर नहिँड्नुपर्ने, मार्क्स र माओ लेनिनका तस्बिरहरूमा माल्यार्पण नगर्नुपर्ने, उनीहरूले त धर्मलाई अफिम पनि भनेका छन्। अब होइन धार्मिक हो भने यस्तो तरिकाले धर्मको अपमान पनि गर्न नहुने, के हो भन्ने पनि जान्दैन कि।
यो के हो भने तपाईँले त्यो घरमा कुकुर पाल्नुहुन्छ नि, कहिले तपाईँ माया गरेर उसलाई मासु पनि खिलाउनुहुन्छ, कहिले रोटी खिलाउनुहुन्छ, कहिले त्यसले काम बिगाऱ्यो भने तपाईँले त्यसलाई चुट्नुहुन्छ क्या, पिट्नु पनि हुन्छ नि।
हजुर,
तर तपाईँ जेसुकै गर्नुहोस् उसले तपाईँको अगाडि आएर पुच्छर हल्लाउन छोड्दैन, किन उसले मेरो मालिक को हो भन्ने कुरा चिने हुन्छ। भने जसरी तपाईँले मनलाग्दी ढङ्गले आफूले पालेको कुकुरसँग ट्रिट गर्नुहुन्छ र पनि उसले तपाईँको वरिपरि आफ्नो पुच्छर हल्लाउन छोड्दैन, मेरो संसार यही हो, योभन्दा पर मेरो संसार छैन भन्ने ठान्छ नि। ठ्याक्कै कुरो त्यही हो क्या। अलिकति चेतना हुने मान्छेले त्यो चेतना देखाउँछ क्या। आफूसँग चेतना भएको, विश्लेषण क्षमता भएको मान्छेले त्यो क्षमता प्रदर्शन गर्छ। तपाईँले ठिक बोल्नुभयो, तपाईँले गलत बोल्नुभयो, तपाईँले यो नबोलेको हुन्थ्यो भन्न सक्नुपर्छ। मैले कि सुरुमा पनि एउटा प्रसङ्ग कोट्याएको थिएँ, जति मात्रामा र जसरी हिन्दू धर्ममाथि यो देशमा अपमानको भाषा बोलिन्छ, व्यङ्ग्यको भाषा प्रहार गरिन्छ, खिसीट्युरी गर्ने हिसाबले चाहिँ हाम्रा कुराहरूमाथि टिक्का टिप्पणी गरिन्छ, त्यसरी नै क्रिस्चियनमाथि किन गरिँदैन, इस्लाममाथि किन गरिँदैन, बौद्धमाथि किन गरिँदैन? त्यही पार्टीमा बसेको जनेधारीले सोचे हुन्छ नि, व्यङ्ग्य गर्नलाई मेरै धर्म मात्र किन पाउँछ भनेर सोचे हुन्छ। अथवा छन् नि त त्यहाँभित्र पनि 2-4 लाख 5 लाख त जनेधारीहरू त छन् त, हामी हिन्दू हो भन्नेहरू। तिनले आफ्नो प्रधानमन्त्रीलाई जसरी तपाईँले अरू धर्ममाथि व्यङ्ग्य गर्नुहुन्न त्यसरी हिन्दू धर्ममाथि पनि व्यङ्ग्य नगर्नुहोस् भनेर किन भन्न नसकेका?
उहाँहरू धर्मनिरपेक्षमा विश्वास गर्नुहुन्छ नि
त्यो धर्मनिरपेक्षता हिन्दूलाई मात्रै,
होइन? यहाँ नेपालको संविधानमा गरेको धर्मनिरपेक्षको व्याख्या त के रहेछ भने हिन्दूलाई सप्रेस गर्ने, हिन्दूको हिजोको अधिकार कटौती गर्ने, अरूहरूलाई केही पनि नगर्ने, टार्गेटै हिन्दू रहेछ नि त।
हिन्दू धार्मिक क्षेत्रमाथि चाहिँ राजनीतिक हस्तक्षेप, जस्तो त्यो हलेसीको र बराह क्षेत्रको आयो नि, काङ्ग्रेस एमाले भाग लगायो नि, पशुपतिनाथमा राजनीतिक नियुक्ति हो, लुम्बिनी विकास कोष त्यही हो।
हो, लुम्बिनी विकास कोषमा राजनीतिक
त्यसपछि अरू पनि जस्तो तपाईँको जनकपुरको जानकी मन्दिर क्षेत्रमा सरकारकै इन्डाइरेक्ट हस्तक्षेप छ, हेर्नुहोस् गुठीमा सरकारको इन्डाइरेक्ट हस्तक्षेप छ, सरकारको के राजनीतिक दलहरूको इन्डाइरेक्ट हस्तक्षेप छ।
तर अरू धर्ममा त्यो खालको हस्तक्षेप छैन। फेरि मस्जिदमा त्यो खालको हस्तक्षेप तपाईँले पाउनुहुन्न, मदरसामा पाउनुहुन्न, चर्चमा त्यो खालको राजनीतिक हस्तक्षेप पाउनुहुन्न।
चर्चमै छैन
भनेपछि हस्तक्षेप पनि कसमाथि मात्र छ त? हिन्दूमाथि मात्रै छ। अनि अर्को कुरो मैले भने धर्मनिरपेक्षतालाई जसरी उहाँहरूले व्याख्या गर्नुभएको छ, हामी सबै धर्मलाई सम्मान गर्छौँ भनेर, सबै धर्मलाई सम्मान गर्नेले अपमान चाहिँ हिन्दू धर्म मात्र किन गर्छ त फेरि?
हो। यहीँनिर उहाँहरूले मैले कोसँग संवाद गर्दा उहाँले भन्नुभएको छ, धर्मनिरपेक्ष भएर हिन्दूलाई हामीले कहाँनिर अप्ठ्यारो पार्यौँ? हिजो जस्तो थियो त्यस्तै छ, दसैँ मान्न पाएकै छन्, तिहार मान्न पाएकै छन्, हिजो पनि दसैँ तिहार मान्थे, पशुपतिमा पूजा गरेकै छन्, अरू अरू ठाउँमा पूजा गरेकै छन्, यिनीहरूको संरक्षण राज्यले गरेकै छ, हिजो जे थियो त्यही छ, कहाँनिर अप्ठ्यारो पार्यौँ हामीले हिन्दू धर्म भन्छन् के।
हिन्दू धर्मलाई राज्यले कहाँनिर संरक्षण गरेर रहेछ?
अनि हिजो जस्तो थियो, धर्म सापेक्ष हुँदा जस्तो थियो, आज निरपेक्ष हुँदा पनि त्यस्तै छ, अनि के फरक पर्यो त भन्छन्।
धर्म सापेक्षतामा बरु हिन्दू धर्मको अलिकति सम्मान थियो, अलिकति सम्मान थियो, किन राज्यले सम्बोधन गर्नु भनेको आफैमा त्यो सम्मान हो। अहिले त धर्मनिरपेक्षताको नाममा त हिन्दू धर्ममाथि अतिक्रमण र आक्रमण बाहेक त केही पनि छैन नि। पशुपतिनाथको हालत हेर्नुहोस् न तपाईँ, यो हामी के भन्छौँ होइन, संसारको एकमात्र पशुपतिनाथ, हामी के फुर्ती लाउँछौँ पशुपतिनाथ देखाएर?
रुन मन लाग्छ सर भित्र जाने भने,
1 अर्ब 50 करोड हिन्दूहरू छन्, पशुपतिनाथ दर्शन गर्न ल्याउने देश यस्तो हालतको पशुपतिनाथको दर्शन गर्न आउँछ? धन्न आइदिरहेछन्।
त्यो फोहोर पनि उठ्दैन क्या भित्र, बाहिरको संरचना बर्बाद त कुरै छोडौँ,
अनि पुरै हालत हेर्नुहोस्, पुरै हालत हेर्नुहोस्, जहाँ मन लाग्यो खन्या छ, जहाँ मन लाग्यो खाल्टो पारिदिएको छ, जहाँ मन लाग्यो फोहोर फालिदिएको छ, जहाँ मन लाग्यो गोबर छ, जहाँ मन लाग्यो दिशा गरिदिएको छ।
त्यो मन्दिरकै भित्रको हालत हेर्नु त, त्यो भित्र मेन मुख्य मन्दिर
अनि जो मन लाग्यो केटाकेटी जोडी मिलाएर मन लाग्दी गरिदिएको छ, कोही सिरिन्ज हान्न गएको छ, कोही गाँजा तान्न गएको छ। यता तपाईँ आएर त्यो श्लेष्मान्तक वनतिर हेर्नुभयो भने तपाईँले त्यहाँनिर चाहिने नचाहिने चिज तपाईँ त्यहाँ भेट्नुहुन्छ। अनि संसारको एकमात्र पशुपतिनाथ 1 अर्ब 50 करोड हिन्दू ल्याउँछु भने ठाउँ त्यस्तो हुन्छ?
हो। यहीँनिर मेरो प्रश्न छ क्या सर, शिवजी चाम्लिङ
अनि यो चाहिँ राज्यले गरे सम्मान हो कि अपमान हो? जबकि त्यही पशुपतिनाथको चल अचल सम्पत्तिमा राजनीतिक दलहरूको कुन तहको हस्तक्षेप छ भनेर एकचोटि हामी खोज्दै हिँडौँ न।
नियुक्ति त क्रिस्चियनले पाउँछ नि त पशुपति विकास कोषमा, हामीले नदेखे हो र?
नियुक्तिमा हस्तक्षेप, आम्दानीमा हस्तक्षेप, पशुपतिनाथको सम्पत्तिमा हस्तक्षेप, पशुपतिनाथको सम्पत्तिमा चरम हस्तक्षेप छ राजनीतिक दलहरूको।
त्यही सुन चढाएर सुनमै कति भ्रष्टाचार गरे होइन।
अनि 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 त्यो सम्मान हो?
अब एउटा कुरा नि सर, जस्तो शिवजी चाम्लिङ भन्दाखेरि तपाईँले भन्नुभयो नि, यदि साँच्चीकै धर्ममा इमान्दार धार्मिक हिन्दू र धार्मिक हिन्दू नेपाली हुन्थे भने त्यसको प्रतिरोध तुरुन्तै हुन्थ्यो भनेर यहाँले टर्कीको उदाहरण दिनुभयो। त्यो हामीले गर्न सकेनौँ, त्यो त्यहाँको एमालेको कार्यकर्ताले गर्न सकेन, त्यो अरू जनताले गर्न सकेन। तर यहाँ धर्मका नाममा विभिन्न सङ्घ संस्था छैनन्, कसका लागि काम गर्छन्? विश्व हिन्दू महासङ्घले कसको लागि काम गर्छ? विश्व हिन्दू महासङ्घ नेपाल, विश्व हिन्दू अन्तर्राष्ट्रिय महासङ्घ अनेक रहेछन् नि, यहाँ त दुई चारवटा छन्, तिनीहरूले कसका लागि काम गर्छन्?
यस्तो छ, सङ्गठन खोलेर
अनि गेरु वस्त्र लाउने हाम्रा धार्मिक गुरुहरूले किन बोल्नुहुन्न यो बारेमा?
दुई चारजनालाई सदस्य बनाएर लेबी उठाएर चियापान कार्यक्रम गर्दैमा धर्म संरक्षण हुँदैन, एउटा कुरा। अर्को कुरो चाहिँ के हो भने गेरु वस्त्र लाएर हिँड्नेहरूले पनि गेरु वस्त्रको इज्जत राख्न जानेको छ कि छैन त्यो प्रश्न छ। हेर्नुहोस्, गेरु वस्त्र लाउनेले गेरु वस्त्रको इज्जत धानिदियो भने मात्रै पनि समाजले अलिकति भए पनि धर्मगुरुको सम्मान गर्थ्यो होला। यहाँ त समाजले त धर्मगुरुलाई चोर, ठग, फटा, गुन्डा, लुटेरा, अपराधी भनेर त्यस्ता ट्याग लाउँछन्। कारण के हो भन्दाखेरि धर्मगुरु पनि कतै न कतै धार्मिक पोसाकको नियमभित्र आफू बस्न नसक्या हो कि भन्ने जस्तो देखियो। अर्को महत्त्वपूर्ण कुरा मैले हाम्रा धेरै धर्मगुरुहरूलाई बेला बेलामा भनेको पनि छु, तपाईँहरू फाल्तु कुरामा अल्झिनुभन्दा धर्मशास्त्रको कुरा बोल्ने गर्नुहोस्। फाल्तु कुरामा अल्झिने तपाईँहरूको कुरा होइन। समाजले मेरो दर्शनले के भन्छ भन्ने कुरा सिक्न खोजेको छ, अनि तिम्रो दर्शनले यो भन्छ भनेर पढाउन नसक्ने पोसाक लागेको भरमा धर्मगुरु मान्दै हिँड्छ त समाजले।
यहाँ कमजोरी कसको हो त, गल्ती कसको? प्रधानमन्त्रीले पटक पटक यस्ता अभिव्यक्ति बोल्नुभएको छ।
तपाईँले तुलना गरौँ क्या उमेशजी, तुलना गरौँ न। मुसलमानको मुल्ला मौलवी छ कि छैन? छ नि, छ नि, नेपालभित्र पनि छन् नि।
छ छ
कुनै मुसलमानले आफ्नो मुल्ला मौलवीलाई चोर, अपराधी, गुन्डा, लुटेरा, फटा, बलात्कारी भनेर काहीँ लेखेको बोलेको सुन्नुहुन्छ? क्रिस्चियनका पास्टर पादरी पनि छन्। सार्वजनिक रूपले कुनै क्रिस्चियनले आफ्नो धर्मगुरुको अपमान गरेर देख्नु भएको छ? बुद्धिस्टका पनि त ठुल्ठुला लामा गुरुहरू छन्, धर्मगुरुहरू छन्। नेपालमा त अझ अन्तर्राष्ट्रिय प्रवचन दिन जाने क्षमताका बुद्धिस्ट धर्मगुरुहरू छन् कि हामी गर्व गर्ने ठाउँ चाहिँ एउटा मैले त्यही देखेँ हो। बुद्ध धर्मका धर्मगुरु भनेको चाहिँ नि अन्तर्राष्ट्रिय मञ्चमा प्रवचन दिन जान्छन्, त्यो लेभलमा आफूलाई राखेका छन्। त त्यहाँ त झन् खेदो खन्ने र आलोचना गर्ने त कुरै रहेन। अनि हिन्दू धर्मभित्र मात्रै किन हिन्दूले आफ्नो गुरुलाई त ठग, त चोर, त बलात्कारी, त अपराधी, त गुन्डा, त फटा किन भन्छ? यो कुरा हाम्रा गुरुहरूले मनन गर्ने कि नगर्ने? मुसलमानले आफ्नो धर्मगुरुलाई गाली नगर्ने, क्रिस्चियनले आफ्नो धर्मगुरुलाई गाली नगर्ने, बुद्धिस्टले आफ्नो धर्मगुरुलाई गाली नगर्ने, हिन्दूले मात्रै किन आफ्नो धर्मगुरुलाई गाली गर्छ?
अलि बढी लिबरल र अलि बढी स्वतन्त्र भएको हो हिन्दू धर्म, अनुशासन।
लिबरल त बुद्धिज्ममा पनि छ नि, हाम्रो बराबर लिबरल त बुद्धिज्म पनि छ नि।
त्यसमा यति अराजक किन त हाम्रो धर्म?
हो, कुरो के हो भने बुद्धिस्ट धर्मगुरुहरूले बुद्धिस्ट समाजलाई बुद्धिस्ट सिद्धान्तमा बाँधेर राखेको छ कि मुसलमान धर्मगुरुले मुस्लिम समाजलाई मुस्लिम मूल्य मान्यतामा बाँधेर राखेको छ। क्रिस्चियनका धर्मगुरुले क्रिस्चियन समाजलाई बाइबलको शिक्षामा बाँधेर राखेको छ। हाम्राले न मूल्य मान्यता देखाउन सके, न नैतिकता देखाउन सके, न अनुशासन देखाउन सके, न शिक्षा दिन सके। म भन्दैछु त,
भनेपछि धर्मगुरुहरू च्युत हुँदा आज केपी ओलीहरूले शिवजी चाम्लिङ भन्न थाले होइन त?
एकदम हो नि, एकदम हो नि। नत्र मैले भने त केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले कुरानमाथि व्यङ्ग्य हानौँ न त ल एक दिन, हेरौँ न त हामी सामर्थ्य उहाँको। भगवान् बुद्धमाथि व्यङ्ग्य हानोस् न त, सुनौ न एक दिन हामी, सक्नुहुन्छ उहाँले? क्रिस्चियनिटीमाथि त्यही खालको व्यङ्ग्य गरौँ न त उहाँले। किन उहाँको पार्टीको जुन सांस्कृतिक सङ्गठन छ त्यो त हिन्दू धर्ममाथि मात्रै आलोचना गर्न त बनेको होइन होला नि त। नेपालको कम्युनिस्टहरू भनेको त धर्म अफिमको नसाको मतलब हिन्दू धर्म मात्रै त भने होला होइन होला। धर्म अफिमको नसा भनेपछि त त्यता क्रिस्चियन धर्म पनि पर्ला, बुद्धिस्ट धर्म पनि पर्ला, मुस्लिम धर्म पनि पर्ला नि त। अनि किन प्रहार गर्ने बेला चाहिँ हिन्दू धर्म मात्र देख्छ त उहाँहरूले? किनभने मैले अघि भने जसरी बुद्धिस्टले, क्रिस्चियनले, मुसलमानले त्यो धर्मको व्यक्तिहरूलाई धार्मिक अनुशासनमा बाँधेर र सङ्गठित गरेर राखेको छ, यतापट्टिको छैन के।
त्यसकारण यस्तो भयो।
त्यो कारण के, अब सुन्नुहोस्, त्यो कारणले दुईटा घाटा परेको छ।
अब एउटा
एउटा राजनीतिक प्रहार, अर्को धर्मगुरुको फिटिक्कै पनि सम्मान छैन। सबभन्दा डरलाग्दो कुरो त धर्मगुरु सम्मानित नहुनु हो कि सबभन्दा डरलाग्दो कुरो
भने यो धर्म त कोल्याप्स हुने अवस्थातिर पो जान थालेछ त।
होइन त। अनि राजनीतिले प्रहार गरे गरे गर्ने, धर्मगुरुले सम्मानै नपाउने भनेपछि धर्म जोगिन्छ कसरी त, ल भन्नुहोस्, होइन त?
बडो चिन्ताजनक देखियो है हिन्दूको वैदिक धर्मावलम्बी।
हो, त्यही भएर मैले भन्दैछु धर्मगुरुहरूको कमजोरी के रह्यो त भने सिकाउनु पर्ने चिज र बोल्नु पर्ने चिजमा कहिले पनि नबोलिदिने, कहिले पनि नसिकाइदिने, दुनियाँदारी कुरा गर्ने। कमसेकम पोसाकको इज्जत राख्नको लागि भयो भने तिम्रो धर्म दर्शन यो है, यो कुरा बुझिराख। एउटा परम तत्त्व छ, त्यो परम तत्त्वबाट दुईटा तत्त्व निस्के, एउटा चेतना निस्क्यो, अर्को जड निस्क्यो। त्यो जडको पनि 8वटा छ, 8वटालाई पनि विभाजित गरेर 24वटामा बाँडेको छ। यसरी सिकाउँदै लग्यो भने ए मेरो धर्म त यस्तो पो रहेछ, अनि त्यहाँभित्र विज्ञान जोड्न ल्याउँछ।
अर्को पनि होला नि कुरो यहाँ,
जडमा त सबै तपाईँको हेर्नु, जडमा चाहिँ मन बुद्धि र अहङ्कार भन्दा पर त सब परमाणुको खेल छ।
अर्को पनि छ नि कुरो। जस्तो हाम्रो धर्म छ नि, बाहुन छेत्री प्राय हामी वैदिक हिन्दू धर्मसँगै जोडिएका छौँ। अब हामीलाई हेर्दा ब्राह्मणवादी खसवादी धर्म भनेर आरोप पनि लाउँछन्। पहिलेदेखि यो आरोप लाग्दै आयो, जनजातिले यो धर्ममा अपनत्व लिन सकेन। मान त मगर गुरुङहरूले पनि हिन्दू धर्मै मान्छन्। आज मात्रै दिवंगत हुनुभएका बालाराम घरती मगर मेरै जिल्लाको हुनुहुन्छ। म ब्राह्मणको छोरो भए पनि मभन्दा धेरै अध्यात्म र धर्म बारेमा उहाँलाई थाहा थियो, सबै कुराहरू उहाँ बुझ्नुभएको थियो। उहाँहरूले हिन्दू धर्मै मान्नुहुन्छ, जनजाति हिन्दू नै हो, यो कुरा प्रष्ट छ। तर दुर्भाग्य हेर्नुहोस् त, आज प्रत्येक पार्टीमा नेतृत्व बाहुन छेत्री नै छन् प्राय। एउटा राप्रपामा जनजातिको अध्यक्ष हुनुहुन्छ, त्यो हामी सबैले गर्व गरेको कुरो थियो, उहाँले गरिराख्नु भएको छ। सबै कुरा छोडेर पनि उहाँ हिन्दू धर्मको लागि बोलिराख्नु भएको छ, जति आलोचना भए पनि यो गर्वको कुरा छ। तर काङ्ग्रेस, एमाले, माओवादी यी सबैमा बाहुन छन्, यिनीहरूकै नेतृत्वमा देश धर्मनिरपेक्षता भयो। यिनै बाहुनका छोराहरू अथवा बाहुनहरू धर्ममा व्यङ्ग्य गरेर अगाडि बढिराखेका छन्। त्यसमाथि बडा गुरुज्यूका छोराहरू सबभन्दा ठुला चाहिँ क्रिस्चियनका पास्टर रहेछन्। अनि धर्म कसरी सुरक्षित हुन्छ सर?
अनि मैले अघि त्यही भएर भने नि, सिकाउनु पर्ने कुरा नसिकाएर, बोल्नु पर्ने कुरा नबोल्दै यो मैले त्यही भन्दैछु त, बिग्रेको किन?
हामीबाटै बिग्रिरहेछ क्या सबै कुरा।
सिकाउनु पर्ने कुरा सिकाएन नि त।
अब यसलाई कसरी सम्हाल्ने त सर भन्नु त? यस्तो बिग्रिँदै भइसक्यो। अब
जब तपाईँले तपाईँको बच्चालाई फलानो चाहिँ हाम्रो कुलदेवता हो, यो कुलदेवतालाई चाहिँ यसरी हामीले मान्नुपर्छ भन्ने कुरो सिकाउनु भएन भने अनि त्यो बच्चा चर्चमा गयो भनेर टाउको दुखाएर हुन्छ। तपाईँले तपाईँको बच्चालाई श्रीमद् भगवद् गीतामा यस्तो यस्तो लेखाएको छ भनेर पढाउनु भएन भने अनि उसले बाइबल बोक्यो भनेर टाउको दुखाएर हुन्छ। तपाईँले तपाईँको बच्चालाई हाम्रा उपनिषदहरू यो यो है, ल उपनिषद पढे, उपनिषदमा त जुन मनको विज्ञान छ नि, आत्माको परमात्माको कुरो गरेको छ नि, परमतत्त्वको कुरो गरेको छ, सृष्टिको कुरा गरेको छ भनेर सिकाउनु भएन भने अनि कम्युनिस्ट मेनिफेस्टो बोक्यो भनेर रोएर मात्रै हुन्छ त। समस्या मैले त्यही भएर भन्दैछु कि मैले तुलना गरौँ भनेर अघि तुलना गर्ने त बुद्धिस्ट गुरुको र हाम्रा गुरु, क्रिस्चियनका गुरु हाम्रा गुरु, मुसलमानका गुरु हाम्रा गुरु, अनि बुद्धिस्ट समाजको सङ्गठन र हाम्रो समाजको सङ्गठन, इसाई समाजको सङ्गठन र हाम्रो समाजको सङ्गठन, मुस्लिम समाजको सङ्गठन र हाम्रो समाजको सङ्गठन मैले तुलना गरेँ नि।
समस्या यहाँ छ,
त्यही कारण त म भन्दैछु बुद्धिस्टले आफ्नो गुरुलाई चोर फटा भन्दैन, क्रिस्चियनले आफ्नो गुरुलाई डाका अपराधी भन्दैन, मुसलमानले आफ्नो गुरुलाई त बलात्कारी त गुन्डा भन्दैन, यतापट्टि हिन्दूले आफ्नो गुरुलाई जति सक्यो गाली गर्छ। किन?
ज्यादा स्वतन्त्रता भएर पनि हाम्रो धर्ममा ऐलेरो लाग्यो।
सम्मानित भएर नबसेको कारणले।
अब
तपाईँ सम्मानित भएर बसेपछि तपाईँलाई लान्छना लाउन अर्को मान्छे हिचकिचाउँछ।
आफैमा दाग छ हामीमा होइन, अनि
अनि तपाईँलाई कसैले लान्छना लाउँदा त फटा भनेर अर्को 10 जना तपाईँलाई लान्छना लाउने विरुद्ध उभिन्छन् के।
तर त्यो हामीमा त्यो जग भएन।
अनि हो,
अब अलिकति फरक प्रसङ्ग आजको चर्चाको विषय भए हुनाले यहाँ अब धेरैलाई थाहा छ, मैले यो कुरा भन्दा पनि केही फरक नपर्ला, राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै सम्बद्ध हुनुहुन्छ यहाँ। आज तपाईँ राज संस्था पुनर्स्थापित गर्ने आन्दोलनमा पनि ऐक्यबद्धता जनाउनुहुन्छ, सहभागिता जनाउनुहुन्छ। श्रीपाद महाराज धीराज भनेर श्रीपाद ज्ञानेन्द्रको संवाद सचिवालयले कुनै वक्तव्य निकालेको कारण, श्रीपाद महाराज धीराज भनेकै कारण संवाद सचिव फणिराज पाठकलाई चाहिँ पक्राउ गरेको कुराहरू बाहिर आइराखेको छ। यो के लाग्छ यहाँलाई यो विषयमा?
सोधपुछको लागि बोलाएको भनेर मैले समाचार चाहिँ पढेँ। त्यो सोधपुछ भनेको चाहिँ श्री 5 महाराजा धीराज किन लेखेको, संविधानले चिन्दैन भन्ने सन्दर्भमा हो।
हो।
त्यो पनि अब माथिको प्रेसर हुनसक्छ कि माथिबाट, जस्तो अब तपाईँको प्रहरी त स्वतन्त्र सङ्गठन होइन, गृह मन्त्रालय अन्तर्गत चल्नुपर्ने सङ्गठन हो। त्यहाँ त आइजिपीको जति चल्छ त्योभन्दा बढी गृहमन्त्रीको चल्छ अथवा प्रधानमन्त्रीको चल्छ। त्यसो हुँदाखेरि राजनीतिक दबाबबाट प्रशासनिक दबाब हुँदै सम्बन्धित निकायमा यो कुरो पुगेर सम्बन्धित निकायले ल एकचोटि आउनु पर्यो हजुर, यो विषय चाहिँ के हो भनेर तपाईँले भन्न पर्यो, हामी रिपोर्ट बनाउँछौँ भनौँ भनेर त्यसरी बोलाएको हो कि जस्तो चाहिँ लाग्छ मलाई।
तर अब पूर्व राजा उल्लेख गर्नुपर्ने संविधानले नचिनेलाई उहाँहरूले श्रीपाद महाराज धीराज लेख्दा
होइन, गणतान्त्रिक संविधानले राजा चिन्दैन पनि, यो स्वाभाविक कुरा हो नि।
अनि त्यस्तोमा यसरी लेख्न मिल्ला त उहाँहरूले वक्तव्य?
आफ्नो आस्थाको चिजलाई सम्बोधन गर्न पाइँदैन र? आफ्नो आस्थाको चिजलाई त सम्बोधन गर्न पाइयो नि,
आस्था भन्दैमा संविधानले नचिने कुरा गर्न त नपाइला नि,
होइन नि? कहाँ त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन।
नेकपा एमालेको कार्यकर्ताले केपी शर्मा ओलीलाई जुन विश्लेषण भिराउँछन्, संविधानले पनि त त्यो विश्लेषण त चिन्दैन नि त, तर भिराइरहेका छन्। अब काङ्ग्रेसभित्र पनि कतिजना मान्छेको लागि देउवा त राजनेता हो नि, हाम्रा लागि पो होइन त। त्यसै गरी
भनेपछि राजा मान्नेहरूका लागि त श्रीपाद महाराज धीराजै हो,
प्रचण्डलाई माओवादीका साथीहरूले गणतन्त्रको पिता भनेर मान्छन्, कतिपय ठाउँमा त्यसरी लेख्छन्, सम्बोधन गर्छन् पनि। तर गणतन्त्रको पिता प्रचण्ड भनेर न एमाले स्वीकारेको छ, न कङ्ग्रेसले स्वीकारेको छ, न संविधानले स्वीकारेको छ।
न संविधानले स्वीकारेछ।
भनेपछि यो आफ्नो आस्थाको चिजलाई उसले आफ्नै समान आस्थाका मान्छेहरूको बिचमा सम्बोधन गर्दा त्यसले राष्ट्रियतामा राष्ट्रिय वातावरण खलबलिने अथवा संविधान उल्लङ्घन हुने कुरा हुँदैन। संविधानले धर्मनिरपेक्ष लेखाएको छ। अब हिन्दूले हिन्दू मुभमेन्ट चलाउन नपाउने भोलिदेखि, त्यसो भए त्यो पनि त भोलि त तपाईँको अङ्कुश लाउला नि त त्यहाँनिर। संविधान त धर्मनिरपेक्ष हो, कहाँ हिन्दू राष्ट्र माग्दै हिँडेर तिमीहरू भन्न पनि आउला। त्यसो भए त्यो भएर समान विचारधाराको मान्छे बिचको मुभमेन्टलाई लिएर संविधानमाथि आक्रमण भयो, व्यवस्थै खतरामा पर्यो भन्न थाल्नु चाहिँ सुहाउँदो कुरा चाहिँ हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विषय, अलिक फरक खालको विषयमा यहाँले जुन विचार राखिदिनु भयो यसका लागि यहाँप्रति हार्दिक आभारी छु।
धन्यवाद, नमस्कार।